नेपाललाई भीमसेन थापाको पालामा कति जिल्लामा विभाजन गरिएको थियो? 23वटा, 39वटा, 35वटा र 9वटा तपाईहरुको लागि अप्सन रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, 39 जिल्लामा विभाजन गरिएको थियो भीमसेन थापाको पालामा नेपाललाई। हाल चाहिँ नेपालमा 77वटा जिल्लाहरू रहेका छन्। नेपाललाई सत्ययुगमा के भनिन्थ्यो? सत्यवती, तपोवन, मुक्ति सोपान र नेपाल अप्सनहरूमा रहेका छन्। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए, नेपाललाई सत्ययुगमा सत्यवती भनेर भनिन्थ्यो। अन्य युगहरूमा के भनेर भनिन्थ्यो यो चाहिँ हामी पछिल्लो प्रश्नमा हेर्नेछौँ। नेपालको इतिहासमा सर्वप्रथम महाराज धिराजको पदवी धारण गर्ने राजा को हुन् भनेको छ। यलम्बर, अंशुवर्मा, नरेन्द्रदेव र मानदेव अप्सनहरू रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, अंशुवर्मा। लिच्छवी कालमा प्रधान न्यायाधीशलाई के भन्ने गरिन्थ्यो? महासर्वदण्डनायक, अमात्य, बलाध्यक्ष र सर्वदण्डनायक भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, महासर्वदण्डनायक भनेर भनिन्थ्यो प्रधान न्यायाधीशलाई लिच्छवी कालमा। नेपालको इतिहासमा कुन दिनलाई कालो दिन मान्ने गरिन्छ? विक्रम 2017 पुस 22 गते, विक्रम 2017 पुस 11 गते, 2017 पुस 21 गते र 2017 पुस 1 गते भनेको छ। यसको सही उत्तर रहेको छ डी, विक्रम 2017 पुस 1 गते चाहिँ नेपाललाई कालो दिन मान्ने गरिन्छ। जयस्थिति मल्ल कुन वंशका थिए? कर्णाट वंशी, ठकुरवंशी, सूर्यवंशी र मल्लवंशी भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, कर्णाट वंशी रहेका थिए जयस्थिति मल्ल। अरूका कुरा छोड आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ यो भनाइ कसको हो भनेको छ। भीमसेन थापा, जङ्गबहादुर राणा, चन्द्र शमशेर र जुद्ध शमशेर तपाईहरूको लागि अप्सन रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, जङ्गबहादुर राणाको भनाइरहेको छ। अरूका कुरा छोड आफ्ना छोराछोरीलाई चाहिँ अङ्ग्रेजी पढाऊ भनेर भनेका थिए। नेपालमा सामाजिक परिवर्तन तथा सुधारको दृष्टिले स्वर्णकाल भन्नाले कुन काललाई चिनिन्छ? किराँत, अहिर, गोपाल र लिच्छवी तपाईहरूको लागि अप्सन रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, लिच्छवी काललाई चाहिँ नेपालको सामाजिक परिवर्तन तथा सुधारको दृष्टिले स्वर्णयुग भनेर भनिन्छ। अंशुवर्माले निर्माण गरेको शास्त्रलाई के भनिन्छ? तन्त्रशास्त्र, ज्ञानशास्त्र, राजशास्त्र र ध्वनिशास्त्र अप्सनहरू रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, ध्वनिशास्त्र भनेर भनिन्छ। सुगौली सन्धिमा अङ्ग्रेजका तर्फबाट हस्ताक्षर गर्ने को थिए? General Gillespie, Ochterlony, captain Knox र मेजर ब्राडसा भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, मेजर ब्राडसाले चाहिँ सुगौली सन्धिमा चाहिँ अङ्ग्रेजको तर्फबाट हस्ताक्षर गरेका थिए। स्याबास छोरा, त धन्य छस्, तैँले बाबुआमाको मात्र होइन देशकै गौरव बढाएको छस्, छोरा हुनु त तँ जस्तो हुनु भन्ने भनाइ कसको हो भनेको छ। माधवराज जोशी, लखन थापा, धर्मभक्त माथेमा र अमरसिंह थापा अप्सनहरू रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, माधवराज जोशीले भनेका हुन्। उहाँ को हुन् त? उहाँ चाहिँ नेपालको शहीद शुक्रराज शास्त्रीका बुबा रहेका छन्। नेपाल अङ्ग्रेज भएको युद्धमा जितगढीको युद्धको नेतृत्व कसले गरेका थिए? सर्वश्रित राणा, बलभद्र कुँवर, शमशेर राणा र उजिर सिंह भनेको छ। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी, उजिर सिंहले गरेका थिए जितगढीको युद्धको नेतृत्व। नेपालमा पहिलो पटक जनमत सङ्ग्रह हुने भनी कहिले घोषणा भएको थियो? विक्रम 2037 वैशाख 20 गते, विक्रम 2067 वैशाख 20 गते, विक्रम 2036 जेठ 10 गते र 2067 असाढ 1 गते भनेको छ। यसको सही उत्तर रहेको छ तपाईँको अप्सन नम्बर सी, 2036 जेठ 10 गते चाहिँ नेपालमा जनमत सङ्ग्रह हुने भनी घोषणा भएको थियो। जनमत सङ्ग्रह भएको कहिले थियो त? यो चाहिँ विक्रम 2037 वैशाख 20 गते भएको थियो। मानदेवले नेपालमा कति वर्ष शासन गरेका थिए भनेको छ। 41 वर्ष, 31 वर्ष, 21 वर्ष र 51 वर्ष भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, 41 वर्ष शासन गरेका थिए मानदेवले नेपालमा। गोपाल वंशका अन्तिम राजा को हुन् भनेको छ। यक्षगुप्त, भुक्तमान, सुपुष्प र जयदेव अप्सनहरू रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, यक्षगुप्त चाहिँ गोपाल वंशका अन्तिम राजा हुन्। प्रथम राजा चाहिँ तपाईँको भुक्तमान रहेका छन्। गोपाल वंशको समयमा नेपालको सिमाना पूर्वमा कहाँसम्म थियो? चितलाङ, दुधकोशी, गोसाइकुण्ठ र त्रिशुली गङ्गा भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, दुधकोशीसम्म रहेको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालका प्रधानमन्त्रीको कार्यकालको आधारमा पहिलोबाट पछिको क्रममा देखाएका मध्ये कुन क्रम सही छ भनेको छ। यसको सही क्रम रहेको छ अप्सन नम्बर बी, भीमसेन थापा, त्यसपछि चाहिँ फत्तेजङ शाह, त्यसपछि माधवर सिंह थापा र अन्तिममा चाहिँ जङ्गबहादुर राणा। यो क्रम चाहिँ सही रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेको छ। यहाँ चाहिँ तपाईँलाई विभिन्न लिच्छवीकालीन राजाहरू र तिनीहरूले गरेका कामहरूको आधारमा तपाईँले जोडा मिलाउनु पर्ने हुन्छ। आदिपुरुष, आदिपुरुष भनेर सुपुष्पलाई चिनिन्थ्यो। त्यसै गरी दुईमा रहेको छ प्रथम प्रमाणिक राजा। प्रथम प्रमाणिक राजा चाहिँ मानदेव रहेका छन्। तिनमा रहेको छ शब्द विद्या ग्रन्थकार, यसको रचना कसले गरेका हुन् त? अंशुवर्माले गरेका हुन्। र चारमा दिएको छ भद्रादिवास, यो चाहिँ तपाईँको नरेन्द्रदेवसँग सम्बन्धित रहेको छ। त्यसैले यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर सी। लिच्छवीकालीन कर लाग्ने वस्तु र करको नामबीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेको छ। एकमा दिएको छ तेल, तेलमा लाग्ने करलाई के भनिन्थ्यो? यो चाहिँ तपाईँको तैल कर रहेको छ। दुईमा रहेको छ भैँसी, भैँसीलाई लाग्ने करलाई मल्ल कर भनेर भनिन्थ्यो। कृषिमा लाग्ने करलाई भाग कर भनेर भनिन्थ्यो। र चारमा दिएको छ मनोरञ्जन, यसमा लाग्ने करलाई चाहिँ गोयुद्ध कर भनेर भनिन्थ्यो। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी। दिइएका मध्ये सही कुन हो पहिचान गर्नुहोस्। आईमा रहेको छ एकनेट प्रथा जङ्गबहादुर राणाले लागू गरेका थिए भनेको छ। यो चाहिँ तपाईँको सही रहेको छ। आईआईमा दिएको छ चन्द्र शमशेर धीर शमशेरका छोरा हुन् भनेको छ। यो भनाइ पनि तपाईँको सही रहेको छ। अर्को दिएको छ 42 सालको पर्व राणाहरू बिचको आपसी षड्यन्त्र र हत्याको एउटा ज्वलन्त उदाहरण हो भनेको छ। यो भनाइ पनि तपाईँको सही नै रहेको छ। र आइभीमा दिएको छ चन्द्र शमशेरको शासनकालमा प्रचण्ड गोर्खा नामक संस्था खोलिएको थियो। यो चाहिँ तपाईँको रङ रहेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, आइआइआई र आइआई मात्र ठिक भनाइरहेका छन्। जोडा मिलाउनुहोस्। यसमा चाहिँ हामीलाई विभिन्न युगहरू र ती युगमा चाहिँ नेपाललाई के भनेर भनिन्थ्यो यसको आधारमा चाहिँ हामीले जोडा मिलाउनु पर्ने हुन्छ। एकमा रहेको छ सत्ययुग, सत्ययुगमा नेपाललाई सत्यवती भनेर भनिन्थ्यो। दुईमा रहेको छ द्वापर युग, द्वापर युगमा नेपाललाई मुक्ति सोपान भनेर भनिन्थ्यो। तिनमा दिएको छ त्रेतायुग, त्रेतायुग अन्तर्गत नेपाललाई तपोवन भनेर भनिन्थ्यो। र चारमा दिएको छ कलियुग, यो त सबैलाई थाहा भएकै कुरा हो। कलियुगमा चाहिँ नेपाललाई नेपाल नै भनेर भनिन्छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी। तल दिएका कथनहरूमा सही कथन कुन हो भनेको छ। प्रथम अहिरवंशी राजा बरसिंह हुन्, यो भनाइ सही रहेको छ। प्रथम किराँती राजा यलम्बर हुन्, यो पनि सही रहेको छ। सोमवंशका प्रथम राजा निमिष हुन्, यो भनाइ पनि सही रहेको छ। प्रथम कर्णाटवंशी राजा न्यायदेव हुन् भनेको छ, यो पनि तपाईँको करेक्ट नै रहेको छ। त्यसैले यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर डी, माथिका सबै भनाइ चाहिँ ठिक रहेका छन्।